मजाको भिडियो बनाउँ कि भन्ने सोचमा आएको छु है। आज चाहिँ फेरि पनि पहिला चाहिँ यो बागमती करिडोर ठ्याक्कै लाएर कति बजे भन्दाखेरि बिहानको 9:45 बजेतिर म यहाँनिर यो भिडियो सुट गरिरहेको छु। यो भिडियो सुट गर्ने क्रममा चाहिँ म तपाईँलाई के देखाउन खोजिरहेको छु भन्दाखेरि पहिला पनि यो धेरै यो उपत्यकाको सबभन्दा ठुलो फुटसल भनेर यहाँनिर यो जुन बनाइएको छ संरचना, अहिले चाहिँ त्यहाँ पारिनिर उयो पनि हालेको रहेछ गोल पोस्ट, यता पनि गोल पोस्ट हालेको छ। तपाईँले देखिरहनु भएको छ ऊ परतिर यो परिवारहरू उडिरहेको छ, परिवार पनि उडिरहेको छ होइन। अनि म चाहिँ यहाँनिर सर्र लाएर तपाईँलाई दौडी दौडी यो भिडियो देखाइरहेको छु। अब हेर्नुहोस् है, त्यहाँ परको त्यो हावा घरसम्म हामी पुग्नेछौँ। यहाँ हावा घरसम्म पुग्ने क्रममा हामी चाहिँ यहाँनिर विभिन्न प्रकारका व्यवधान, यो अप्ठ्यारो सप्ठ्यारो सबै गएर चाहिँ यहाँनिर हामी टक्क लाएर हेर्नेछौँ एकैछिन। हामी त्यो उयसमा पनि बस्नेछौँ। यो चट्ट लाएर यो घाम भएको ठाउँमा एकैछिन धेरै गर्मी भएको कारणले गर्दा एकछिन हामी बस्नेछौँ। यहाँ चाहिँ एकदम एकछिन रेस्ट गर्ने ठाउँ छ, एकछिन रमाइलो गरौँ एकछिन पाराले। अब खासै अब एउटा गीत चाहिँ गाउनु खोजेको है, गीत गाउनु खोजेको अहिले एकदमै चलिरहेको गीत हो, जुन चाहिँ गीतको बोल छ welcome लिया। अब आज चाहिँ मैले कस्तो नि यो भिडियो चाहिँ पुरै एडिट नगरी लाइट ब्राइट कन्ट्रास्ट सन्ट्रास्ट केही नमिलिकन आज यो भिडियो चाहिँ जस्ताको तस्तै हाल्ने मैले निदो गरिसकेको छु। I decided होइन भन्नाले यो भिडियो चाहिँ जस्ताको तस्तै हाम्रो च्यानलमा हालिन्छ। तपाईँले देखिहाल्नुभयो। अब म चाहिँ चट्टले यो गोल पोस्टको सिधाबाट जान चाहन्छु अनि भनिन्छ त्यो गीतको बोल, welcome Leah, welcome Leah, welcome Leah मेरे नादान दिल, welcome Leah, welcome Leah, welcome Leah मेरे नादान दिल। दोनों के पेचीदा सौगलिया रे, इनमें खोकर तो सुनती है कहाँ, उड़ जा कहती है न प्यारे, उड़ जा कहती है सुनती भी तू है कहाँ, गल सुन लिया, गल सुन लिया, गल सुन लिया मेरे नादान दिल, गल सुन लिया, गल सुन लिया, मैं कम लिया मेरे नादान दिल। जितले तू ये यार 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 यार, वे कम लिया, वे कम लिया, बेकम लिया, वे कम लिया, वे कम लिया मेरे नादान दिल। अब म चाहिँ सधैँ चाहिँ पहिला पनि तपाईँलाई देखाएको यो टेकुको पुलबाट जान लागेको छु होइन। लगभग यो पुल कट्न चाहिँ मलाई 1.5 मिनट कि 2 मिनट लागेको थियो। अब साथीहरू यही अब पुलबाट चाहिँ म गइरहेको छु है। अब पुलबाट चाहिँ गइरहेको छु। अनि आज चाहिँ म एकदमै त्यो तपाईँको कस्तो भने अरू साउन्ड नभइकन यो पुरानो अहिलेको अवस्था त यस्तो छ है साथीहरू, टक्क लाएर घाम लागेको छ, गर्मी बढिरहेको छ होइन, एकदमै गर्मी बढिरहेको छ। यो फलामे साँगु झुलुङ्गे पुलबाट म गइरहेको छु। अब तपाईँलाई अरू त के भन्नु है, दिनदिनै अब यहाँनिर चट्ट लाएर गर्मी बढिरहेको छ। अब बागमतीको अवस्था चाहिँ यो पुलबाट चाहिँ बागमती पनि देख्छ, म तपाईँलाई बागमती पनि देखाउँछु। ओके, बागमतीको चाहिँ अवस्था यस्तो छ, तपाईँलाई म देखाइहाल्छु। बागमतीको अवस्था भने यस्तो छ, यहाँ हेर्नुहोस्, यहाँ तल यस्तो छ बागमतीको अवस्था है। यहाँनिर अब फेरि पनि यहाँ अझै पनि छ यो बोरा प्लास्टिक के केहरू त फेरि कहाँबाट आउँछ आउँछ कि राति अब फालिहाल्छ। धेरै भनौँ न बागमतीमा चाहिँ धेरै राम्रो सफा भइसकेको थियो, तैपनि अब तपाईँले देखिहाल्नुभयो यहाँ चट्ट लाएर म तपाईँलाई यो बागमती पनि देखाइहालेँ। अब चाहिँ फेरि हामी यहाँबाट पनि हिँड्न जान्छौँ है। खास भनौँ भने आजको यो भ्लगमा चाहिँ साह्रै यो हुन्छ नि, मैले यो सेट बनाउँदा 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 आज वास्तवमा भन्नाले कस्तो यो बेलुकासम्मै बनाएको क्या, राम्रो लास्टसम्म बनाएको। तर जस तपाईँलाई यो फुटेजहरू चाहिँ राम्रो लाग्छ भन्ने मलाई विश्वास छ। त्यही भएर राम्रो निन्द्रा पनि लागेको छैन, त्यही भएर आज चस्मा लाउने मैले डिसाइड गरेँ होइन, डिसिजन गरेको छु। सो that यहाँबाट चाहिँ यो पुलबाट गइरहेको छौँ। फेरि चट्ट लाएर हाम्रो दुईजना राम्रो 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 बहिनीहरू पनि जानुभयो। ल म लगभग यो के भन्छ यो पुल चाहिँ मैले क्रस गरिसकेँ। क्रस गरिसकेको अवस्था है। अब यहाँबाट चाहिँ हामी सिधै कहाँ जान्छौँ भन्दाखेरि अगाडि जान्छौँ। अगाडि चाहिँ पचली भैरव छ होइन, पचली भैरवबाट चाहिँ सिधै म यो टेकु हुँदै टेकुबाट त्यहाँदेखि यो भोटेबालभन्दा यतापट्टिको त्यो के अरे local market, local wholesale market हुँदै लगन निक्लिँदै जान्छु। अब बाटोमा के के हुन्छ म तपाईँलाई देखाउँदै जानेछु। अहिले चाहिँ म यो टेकु नजिकैको एकदम यो लोकल होलसेल मार्केटमा आइपुगिसकेको छु है। तपाईँले देख्नुहुन्छ यहाँनिर पुरै गर्मीको लुगाहरू, यो पातलो पातलो शीतल लुगाहरू टन्नै छ है। अब व्यापार चाहिँ कस्तो छ थाहा छैन है। दाइ व्यापार कस्तो छ दाइ? हजुर चट्ट लाएर आज यहाँ आइपुगिसकेको छु। अब यहाँबाट फेरि अगाडि लागौँ। हेलो, म चाहिँ अहिले उयसमा आइपुगेको छु लगनमा। लगनमा चाहिँ हेर्नुहोस्, म टक्क लाएर यो सिँढीबाट ओर्लेँ, सिँढीबाट ओर्लेर तपाईँलाई देखाएको छु। यो चाहिँ हो काठमाडौँको लगन टोल, अर्थात् भोटेबाल र टेकुभन्दा अलि माथि अनि यो जैसी देवलभन्दा नजिकै तपाईँलाई देखाउँछु। यहाँनिर यस्तो ठुल्ठुलो गगनचुम्बी घरहरू छ होइन, अनि गगनचुम्बी घरहरू पनि छ। अनि चट्ट लाएर वरिपरि हेर्दा यहाँनिरै हो कि तपाईँको सेतो मच्छिन्द्रनाथको जात्रा पनि हुन्छ। अनि विशेष गरी चाहिँ यो लगनखेलमा चाहिँ रातो मच्छिन्द्रनाथ, यता चाहिँ सेतो मच्छिन्द्रनाथ भन्छ। अनि यहाँ चाहिँ एकदम यस्तो राम्रो पौधा बिरुवाहरू रोपिएको छ। अनि यहाँ शीतल हुने भएको भएर आनन्दले यहाँनिर एकजना हाम्रा वरियालाई चाहिँ सुतिरहनु भएको छ है, कस्तो आनन्द। अनि तपाईँहरू यहाँनिर टन्नै हुन्छ यो एरिया चाहिँ एकदमै बाक्लो बस्ती भएको कारणले गर्दाखेरि यो यहाँनिर पठाउ सठाउ ट्याक्सी चाहिँ टन्नै यो चोकमा हुन्छ। तपाईँहरू यतातिर आउनुभयो भने होलसेल किनेर आउनुभयो भने त्यता होलसेलतिर चाहिँ गाडी पाउँदैन। यो चोकमा आयो भने चाहिँ तपाईँलाई पुरै यो के अरे ट्याक्सी पठाउ बाइकहरू टन्नै यहाँनिर हुन्छ। अब यहाँबाट पनि हामी लाग्ने कोसिस गरौँ। अब let's go साथीहरू। अहिले चाहिँ हामी झोछे आइसकेको छौँ। झोछेबाट सिधै हामी बसन्तपुरको दरबारमा पुग्छौँ। अब हेर्नुहोस् है त, यो चाहिँ पुरै पर्यटक क्षेत्र अथवा यो के भन्छ टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ टुरिस्टहरू धेरै हुने सम्भावना छ है। अब यहाँबाट चाहिँ हामी सर्रै म चाहिँ हेलो अनि यहाँबाट चाहिँ हामी जाँदैछौँ। अनि चट्टै लाएर चाहिँ अब हेर्नुहोस् यहाँनिर तपाईँले देख्नुभयो टुँडाल है, बसन्तपुर दरबारको यो भव्य टुँडाल मन्दिर। हामी बसन्तपुर आइसकेको छौँ। म चाहिँ यो भित्रबाट होइन जान चाहन्छु अगाडि। यो ठाउँको नाम चाहिँ झोछे भन्छ है, झोछे। झोछेमा आइपुगिसकेको छौँ। अगाडि भट्टी भव्य अनि सफेदवाला सेतो है बसन्तपुर दरबार तपाईँले देखिरहनु भएको छ। अब हामी यहाँबाट चाहिँ चट्टै, मेरो चाहिँ दिल्ली बाटो हो क्या, तर आज चाहिँ कस्तो भने तपाईँलाई यो ठाउँ देखाउनुको कारण चाहिँ म दिल्ली यही बाटो भएर काममा आउँछु होइन, आफ्नो यो अफिसहरूमा आउँछु। त्यही भएर अगाडिपट्टि देखिरहनु भएको छ सबै यो चाहिँ नेपालको हातबाट बनिएको ह्यान्डिक्राफ्टहरू, सबै ह्यान्डिक्राफ्टहरू मध्येमा धेरै कुनै कुनै चाहिँ भनौँ न वुड कार्भिङ हुन्छ, कोही स्टोन कार्भिङ हुन्छ, कुनै कुनै चाहिँ त्यहाँदेखि यो विभिन्न प्रकारको कार्भिङ हुन्छ। यहाँनिर चाहिँ बेच्न आउँछ। आज चाहिँ अलिकति हामी आइपुगेको छौँ। यहाँ हेर्नुहोस् है, तपाईँले देख्नुभएको छ नि, पुरै टुरिस्टहरू चाहिँ किन्नु आउँछ है यहाँनिर, केही सामानहरू किनेर जान्छ नेपालको चिन्ह भनेर। यहाँनिर चाहिँ टुरिस्ट पुलिसहरू छ, पर्यटक प्रहरी बसन्तपुर भनेर। अलमल पर्नु भयो भने यहाँनिर आएर सम्पर्क गर्छन् है। साथीहरू, आज चाहिँ लगभग म यति नै गर्न चाहन्छु। अफिसबाट आउँदा त्यसपछि म अफिसको काममा व्यस्त हुनुपर्ने भएको कारणले गर्दाखेरि आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। विशेष चाहिँ के भन्दाखेरि आज मैले चाहिँ यो अर्को न्यू स्टाइलले एकदम राम्रो ट्रु कलरको यो पाएको थिएँ, त्यही भएर चाहिँ मैले यो क्यामेराबाट गरेको छु। अर्को भिडियोको लागि बिदा, नमस्कार, बाई। अब चाहिँ खाजा खान लागेको हेर्नु साथीहरू होइन, छिटो अब खाजा खाउँ। आज त रोटी खान लागेको है। रोटी चाहिँ यस्तो छ, पहिला पनि देखाइसकेँ यो रोटी चाहिँ टिबेटन रोटी हो। फाइनली